श्री 5 को सरकारले दिएको नागरिकता लिएर हिँडेको म। कुनै एमाले दिएको नागरिकता बोकेको छैन। जसले नागरिकता दियो त्यो माथि म चाहिँ कुल्चिन सक्दिनँ। ह्याप्पी होली, नेपालको भबिष्य राजासहित केपी शर्मा ओली। लिपुलेकमा जनगणना हुन सक्दैन। टेरिटोरियल डिस्प्युट हो, त्यसमा जनगणना हुन सक्दैन। जनगणना गर्नलाई नेपाल सरकार अगाडि बढ्छ भने लिपुलेकमा वार हुन सक्छ। मधेसले चाह्यो भने नुन पनि चल्दैन काठमाडौँमा, तेल चल्दैन, बेचे हुन्छ त्यो मोटरसाइकल 15,000मा। महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने 10 महिना अगाडि हान्ने पात्र हो म।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि पब्लिक इनोभेटर दिपेन्द्र कँडेलजी हुनुहुन्छ। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामी उहाँसँग। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर डट कममा।
Thank you so much.
सर्वप्रथम त अब यति बेला नेपालीहरूले होली पर्व मनाइरहेका छन्, होली पर्वको शुभकामना दिनु।
म हिजो पहाडको होली मनाइयो, आज तराईको होली हो। म सम्पूर्ण तराईमा भएका सम्पूर्ण नेपालीहरू जसले उल्लासका साथ होली पर्व मनाइराख्नु भएको छ अहिले, उहाँहरू सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु पत्रकार महोदय। र हिजो मलाई धेरै इच्छा थियो शुभकामना व्यक्त गर्ने पहाडबाट पनि, अनि तर सरकारले अलिकति टाइट नै गरेको छ, त्यसकारण जति मिडियामा देखिएको छ खुकुलो भयो भनेर त्यति खुकुलो मैले चाहिँ पाइनँ। हिजो स्ट्रिक्ट नै देखेँ मैले सर्टेन ठाउँ बसन्तपुर
अहिले पछिल्लो समय वातावरण प्रदूषणलाई मध्यनजर गरेर पनि
त्यो गर्दाखेरि चाहिँ सरकारको यो टाइट गर्ने नीतिमा नेपालका नेपालीहरूले आफ्नो कल्चरल कुरालाई पनि अलिकति कन्जुस्याइ गरेर घरभन्दा बाहिर नगएर मनाइदिनु भएकोमा सम्पूर्ण नेपालीलाई पनि मेरो धन्यवाद।
अब यो होलीको रङ जस्तै राजनीति रङ पनि यतिखेर रङमा तातेको अवस्था छ। अब यतिखेर जसरी सङ्कटमा राजनीतिक सङ्कट जसरी चुलिएको अवस्था छ, एकपछि अर्का निर्णयहरू भइरहेका छन्, सरप्राइज निर्णयहरू, कति बेला के हुन्छ भनेर राजनीतिक विश्लेषकहरूले विश्लेषण गर्दाखेरि पनि त्यो चिप्लिएको अवस्था छ।
नेपालको राजनीति
के हुन्छ, कति बेला कसरी अगाडि बढ्छ, समीकरण कसरी अगाडि बढ्छ भन्ने समेत यतिखेर ठेट आकलन गर्न नसकिरहेको अहिलेको जुन अवस्था छैन, कसरी हेर्नु भएको छ?
यो भयो भने यो हुन्छ, अर्को तर्फबाट यो भयो भने यो हुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको यो निर्णयले यो गर्न सक्छ, अर्को निर्णयले यो गर्न सक्छ भन्ने एनालाइसिस गर्नेलाई पोलिटिकल एनालिस्ट भनिन्छ। यो हुनुपर्छ, यसले जित्नुपर्छ भन्ने व्यक्तिलाई पब्लिक इनोभेटर भन्छ। असत्यमाथि सत्यको जितको स्वरूप हामी होली मनाइयो। आज पनि होलीकै रङ्गमञ्च हो। म अहिले अफिसमा छु र म भन्न चाहन्थेँ हिजो पत्रकार महोदय, ह्याप्पी होली, नेपालको भबिष्य राजासहित केपी शर्मा ओली भन्न चाहन्थेँ मैले आज भने। र जित केपी शर्मा ओलीको हुन्छ र जित नेपाली जनताको हुन्छ। यो मेरो अडान हो। म यो अडानमा अगाडि बढ्छु। म हारे भने जित्नेलाई धन्यवाद दिन्छु र मेरो अडान चेन्ज हुँदैन। राज संस्था सहित नेपालमा ब्रिटिसले कब्जा गर्न नसकेको देश भारतले छोटे भाइ हामीलाई भन्छ, नाति हो भारत त हाम्रो, भाइ त होइन, नाति हो त्यो त। उसलाई बचाउन इस्ट इन्डिया कम्पनीलाई हराएर ब्रिटिस इन्डिया बनाउनको लागि जङ्गबहादुरले गरेको त्यो कन्ट्रिब्युसन इतिहासमा छापिनुपर्छ। किन छाप्दैनन् त्यो मलाई थाहा भएन। त्यसकारण असत्यको जित नेपालले गरेकै हो, विदेशीसँग घुँडा नटेकेकै हो। त्यो कदममा केपी शर्मा ओली अगाडि हुनुहुन्छ। दिपेन्द्र कँडेलको पूर्व पूर्व समर्थन, अहिले समर्थन र भविष्यमा पनि समर्थन रहन्छ। र उहाँले प्रधानमन्त्रीको रूपमा देश असत्यमाथि सत्यको जित गर्नुपर्छ भन्ने कुरा होलीकै दिनमा, यो तराईको होलीको दिनमा म केपी शर्मा ओलीलाई शुभकामना दिन चाहन्छु।
तर तपाईँले भनिरहँदाखेरि
र नेपाल
तर त्यो यतिखेर सम्भव छैन नि। पुष्पकमल दाहाल प्रचण्डजीले त भनिसक्नु भएको छ, अब एक दुई दिनमै म समर्थन फिर्ता लिँदैछु भनेर उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छ।
समर्थन फिर्ता लियो भने यो हुन्छ भनेर म विश्लेषण गर्दिनँ, यो गर्ने हो भनेर भन्ने हो। उहाँहरूले समर्थन फिर्ता लिन ढिला किन गरेको जस्तो लागिरहेछ मलाई त।
उहाँले भन्नुभएको छ दबाब छ मलाई, एक ठाउँबाट दबाब छ, दबाबकै कारण रोकिएर बसेको।
ठिक छ, ठिक छ, तर एउटा कुरा चाहिँ प्रश्न आयो नेपालको राजनीतिमा, जसरी प्रतिगमनकारी कदम जुन संसद विघटनलाई भनिएको थियो त्यो अनुसार 13 दिनभित्र गलत्याउने भनिएको थियो, त्यो अनुसार उहाँहरू गर्न नसकेर चुकेको चाहिँ देखियो। कुरा बुझ्नुभयो नि, पास त भयो, दुईटा ब्याग लागेर पास भयो कि रेगुलरमा पास भयो त्यो त हेरौँला नि, कम्पनीमा जब लिँदाखेरि त थाहा हुन्छ नि। राजनीतिको विश्लेषण खरो गरिन्छ। उहाँहरूले अब समर्थन फिर्ता लिए पनि उहाँहरूले लिन्छु भनेको समयमा नलिँदा राजनीतिक रूपमा कमजोर रहेको कुरा प्रमाणित भएको छ। पत्रकार महोदय,
महन्त ठाकुरजीहरूलाई त उहाँले फकाइरहनु भएको छ नि यतिखेर।
देशको लागि कसैले राजनीति गरेको छ? मधेसको जनताको लागि राजनीति गर्ने महन्त ठाकुर, नेपाली कङ्ग्रेसलाई त्यो हाइटमा पुर्याउने महन्त ठाकुर आफ्नो लागि राजनीति गरेको भए रामवरण, मलाई भन्न अप्ठ्यारो लाग्छ किनभने रामवरणजी मेरो धेरै नै नजिकको आदरणीय बुवा हो। रामवरणजीको ठाउँमा महन्त ठाकुरलाई प्रस्ताव गरिने थियो राष्ट्रपति यदि महन्त ठाकुरले चाहेको भए। जसरी संस्थागत अथवा संस्थापक अथवा कोइराला खानदानबाट प्रष्ट भन्नुपर्छ, सामान्य पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाजीबाट महन्त ठाकुरको त्यो कदमलाई अप्ठ्यारो पार्ने गरी जुन राजनीतिक भुमरीमा पारियो, उहाँ आफै मधेसको नेता भएर मधेसका अधिकारहरू नदिएको कारण मधेसमा आन्दोलन हुन पुग्यो। त्यो आन्दोलनको भलै नेतृत्व महन्त ठाकुरजीले गर्नुभयो होला, उहाँ लगायतका अरू नेताहरूले गर्नुभयो होला, तर त्यसको बिउ रोप्ने काम गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थियो भन्ने कुरा इतिहासमा लेखिन्छ पत्रकार महोदय। त्यसकारण महन्त ठाकुरलाई कसैको ललिपपले हल्लिने नेता होइन। यदि उहाँले सोच्नुहुन्छ मैले सोचेको कुरा उहाँले पुरा गर्नुहुन्छ भन्ने कुरा होइन, मेरो सोचाइ र उहाँको सोचाइ मिल्छ भने मलाई लाग्छ अहिले केपी शर्मा ओलीको लागि महन्त ठाकुरको असली समर्थन छ।
तर अघि तपाईँले भन्नुभयो नि ह्याप्पी ओली राजासहित केपी ओली भनेर भन्नुभयो नि। अब केही दिन अगाडि मात्रै, केही समय अगाडि मात्रै नारायणहिटी दरबार अगाडि प्रधानमन्त्रीले आमसभा गर्नुभयो। त्यहाँ राज संस्था अथवा हिन्दू धर्मको विषयमा चाहिँ केही कुरा राख्नुहुन्छ भनेर त्यो बेला पनि धेरै गाईगुई चल्यो। तर त्यो जनताले त्यो चाहे अनुसार चाहिँ भएन भनेर पनि विश्लेषण भइरहँदाखेरि चाहिँ फेरि प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ, अन्तर्वार्तामा भन्नुभएको छ, भाषणमा भन्नुभएको छ, प्रत्येक कार्यक्रममा गएर भन्नुभएको छ, फेरि राज संस्था त फर्किन सक्दैन।
एउटा कुरा के छ भने राज संस्थाका धेरै अर्थ राख्छन्। राजा शाह नै हुनुपर्छ भन्ने मान्यतामा दिपेन्द्र कण्डेल छैन, तर त्यही परिवारबाट आएको, केही समय आफ्नो हातमा सत्ता लिएको र नेपाललाई केही गर्छु भनेर अगाडि बढेको पात्र मौसुफ अहिले हाम्रो अगाडि हुनुहुन्छ। उहाँको प्रष्ट अभिव्यक्ति नआउने बेलासम्म दिपेन्द्र कण्डेलले मौसुफलाई आइबक्स्योस् भनेरै अगाडि बढ्छ। जब मौसुफ आइबक्सिन्न मौसुफका नीति सार्वजनिक हुँदैनन्। त्यसपछि दिपेन्द्र कण्डेल राज संस्थाको परिकल्पना गर्ला, तर शाह नहोला। तर राजा किन भनेको भन्दा नेपालको इतिहास, नेपालको सभरान्टी सबैलाई हेर्दाखेरि राजा सहित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सबैभन्दा उत्तम मोडल हो। यो मोडलको परिकल्पना गर्ने पात्र मदन भण्डारीजी हो। मदन भण्डारीको श्रीमती अहिले सम्माननीय राष्ट्रपति महोदय हुनुहुन्छ। जनताको बहुदलीय जनवाद, नेपालमा भएको कम्युनिस्ट पार्टी नेपाल सुहाउँदो राज संस्थालाई पनि राखेर अगाडि बढ्ने उहाँको एउटा परिकल्पना थियो। त्यो अनुसार विभिन्न राजनीतिक चरणमा ती कुराहरू भएनन्। हुन त कहिलेकाहीँ म अलिकति हाँसो मजाक गर्छु, कहिलेकाहीँ इन्जिनियर कण्डेल अमेरिकामा भएको मौका पारेर गणतन्त्र ल्याइएछ यो देशमा। गणतन्त्रको आन्दोलनमा सायद त्यो व्यक्ति थियो जो आन्दोलनमा गएन, त्यो अहिले राजनीतिक परिवृत्तमा छ भने त्यसको नाम दिपेन्द्र कण्डेल नै हो। म थिएन यहाँ, तर जे भयो राम्रोको लागि भयो भन्ने सोचाइबाट एक्सेप्ट गरेकै हो। त्यसपछि आएँ, माओवादीलाई समर्थन गरेकै हो, चुनावमा भोट हालेकै हो, अलमोस्ट बहुमत ल्याएकै हो। त्यसपछिका राजनीतिक घटनाक्रम नजिकबाट नियाल्दा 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 आज म यो अवस्थामा आएको छु कि म राजनीतिक रूपमा कुनै पार्टीलाई भन्दा पनि एउटा राजनीतिलाई यो अवस्थामा ल्याउन मद्दत पुर्याउने र गिरिजाप्रसाद कोइराला पुष्पकमल दाहालजीले साइन गरेको शान्ति प्रक्रियाको पछाडि बसेर चियाइराख्ने पात्र, त्यो फोटो सम्झना आओस् सबैलाई। त्यो फोटोमा केही मिनिङ देख्छु मैले। अहिले म सत्तामा छैन, गर्ने सहमति गरे हुन्छ, म सत्तामा आएपछि देखाउला नि भनेर यसरी हेरेर बसेको केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ जस्तो लाग्छ। दोस्रो कुरा, आलोचनाका लेभलहरू के के हुन्? एउटा देखेँ मैले कुनै एउटा कार्यक्रममा प्रधानमन्त्रीजीले हात यस्तो गर्नुभएको रहेछ, यो औँला बाङ्गिएको रहेछ। कमेन्ट आयो, बिचरा शरीरले काम गर्न छोडे, औँला पनि बाङ्गियो। किन बाङ्गिँदैन 14 वर्ष जेलमा बस्दा? 2 दिन बस्दा लाठी खाइन्छ भने 14 वर्ष जेलमा बस्दा औँला बाङ्गिँदैन? त्यसकारण यो गलत टिप्पणी गर्नेतिर म जान चाहदिनँ। र मौसुफलाई अझै पनि मेरो इच्छा छ, मौसुफकै अगुवाईमा राज संस्थालाई फर्काउने आन्दोलन होस् यो देशमा। केपी शर्मा ओलीको जनताको बहुदलीय जनवाद नेताले चाहेर मात्र नहुँदो रहेछ, अदालतले फर्काइदियो। मदन भण्डारीको हत्या भएको 2050 साल जेठ 3 गते, जबजको हत्या भएको 2075 साल जेठ 3 गते, गलत अशुभ दिन थियो। र भगवानले र भगवानको त्यो आत्मा, मदन भण्डारीको त्यो आत्मा ऋषि कट्टेलको आत्मामा परिणत भएर जबज जोगिएको छ।
अब
र यो जबजलाई जोगाउने काम सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीजीको पनि हुन्छ। र आह्वान गरिसकेको छु दिपेन्द्र कण्डेलले जबजालाई जोगाउन सम्मान्य राष्ट्रपति महोदय विद्यादेवी भण्डारी असली राजनीतिमा आउनुपर्छ भन्ने पनि मेरो आह्वान हो। र जब राजाको कुरा तपाईँले गर्दै हुनुहुन्छ,
त्यो कसरी सम्भव छ? ओली सहितको राजा भन्नुभयो नि तपाईँले,
मौसुफलाई मेरो निमन्त्रणा हो, आइबक्सोस्, देखाइबक्सोस्। जनताले नेतृत्व खोजिरहेका छन्, यी उहाँहरूको समर्थन होला, तर त्यो नेतृत्व खोजिराखेका छैनन्। त्यो नेतृत्व खोजिराखेका छन् जसले असली गोटी फाल्न सक्छ, जसले देशलाई महेन्द्रको पथमा असली रूपमा हिँडाउन सक्छ। त्यो नेतृत्व पायो भने आजको भोलि जनता सडकमा आउँछ।
तर यसभन्दा अगाडि पनि पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो प्रयास त गरेका हुन् नि।
सफल हुन सकेन।
पूर्व राजा मौसुफले गर्दा गर्दै असफल हुनुभयो भने केपी ओलीलाई नै राजा बनाउने दिपेन्द्र कण्डेलको अर्को प्रस्ताव। राजा भने के? राजाको रूपमा कार्यकारी राष्ट्रपतिलाई पनि हामी राजा भन्छौँ, तर जुन लिगेसीबाट हामी आएका छौँ शाहबाट, ठोकेर बोलिदिउँ म अहिले,
बोल्दिनँ
श्री 5 को सरकारले दिएको नागरिकता लिएर हिँडेछ म, कुनै एमाले दिएको नागरिकता बोकेको छैन, गणतन्त्रले बनाएको नागरिक होइन म, श्री 5 को सरकारले बनाएको नागरिक हो नेपालको। जसले नागरिकता दियो त्यो माथि म चाहिँ कुल्चिन सक्दिनँ। गलत कामलाई सुधार्ने हो। यो भएन, यो भएन, यो भएन, यो भएन, भयो के देश? कहाँ पुर्यायो गणतन्त्रले?
यो भएन त।
कहाँ पुर्यायो सङ्घीयताले? त्यो 5 विकास क्षेत्र, ती युनिभर्सिटीहरू, ती इन्जिनियरिङ कलेजहरू जहाँबाट मैले पनि एजुकेसन लिएँ, ती स्वास्थ्य सङ्गठनहरू त्यहीका त्यही छन्। अहिले मान्छे खचाखच भरिएको छ, किन परिवर्तन भएन? त्यसकारण मौसुफले सोच्नुपर्छ जस्तो लाग्छ। यदि मौसुफको आगमन भएन, यो दुखद कुरा हुन सक्छ नेपालको इतिहासमा, र मौसुफले एकपटक विचार गरिबेक्सेला भन्ने मेरो अनुरोध फेरि पनि आज छ। ह्याप्पी होली, नेपालको भबिष्य राजा सहित केपी शर्मा ओली।
अब अलिकति अहिले पछिल्लो समय जनगणनाको विषयमा कुराकानी जोड्न चाहन्छु। जनगणना प्रत्येक 10-10 वर्षमा हुँदै आइरहेको छ। यो पालिको जनगणनालाई चाहिँ विशेष महत्त्वका साथ हेरिएको छ। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले नै लिपुलेक लिम्पियाधुरा सहितको भूभागलाई चाहिँ नेपालको नक्सामा समेटिसकेपछि भारतले लिपुलेक लिम्पियाधुरा हुँदै बाटो बनाइसकेपछिको अवस्थामा त्यो नेपालको नक्सामा समेटिसकेपछि जुन किसिमको तरङ्ग आएको छ, यो बिचमा अब त्यो भूभाग चाहिँ फिर्ता गर्न नसकेको एउटा राष्ट्रवादी चरित्र देखाउनको लागि मात्रै केपी शर्मा ओलीले यस्तो किसिमको कदम चालेको भनेर समय क्रममा त्यो किसिमको आरोप पनि प्रधानमन्त्रीमाथि लाग्दै आइरहँदा त्यो भूभागमा चाहिँ अब हुन लागेको नजिकै गरेको जनगणना चाहिँ हुन्छ कि हुँदैन भने यतिखेर आम नेपालीको चासोको विषयको रूपमा रहेको छ। तपाईँले यसभन्दा अगाडि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, त्यो लिपुलेक लिम्पियाधुरा त फिर्ता हुँदैन पनि भनेर पनि भन्नुभएको थियो। कसरी हेर्ने?
Geopolitical issues Nepal India यो एकदमै चर्को रूपमा अगाडि आइराख्ने इस्यु हो। दिपेन्द्र कण्डेलको मान्यता यो टेरिटोरियल डिस्प्युट्स जुन नेपाल र इन्डियाको बिचमा छ, भोलि मेरो छोराले यही कुरा नपढोस्, आज बनाएको नक्सा भोलि परिवर्तन नहोस्, आज नबनाइएको नक्सा भोलि अर्को बनाउन नपरोस्, हिजो पढेको नक्सा अहिले मैले थप्न पर्ने भयो यता मेरो नाक जसरी चुच्चो यो स्टाइलमा, यस्ता घटनाक्रमहरू नहोस् भन्नको लागि डिप्लोमेटिक रूपमा वेमा वार्ता हुनुपर्छ, वार्ता हुनुपर्छ। र मलाई लाग्छ राजा महेन्द्रले गुमाएको भूभाग भनेर बहुत चर्चित नेताहरू बोल्न थालेका छन्,
अनि तर 2018 सालदेखि त्यो क्षेत्रमा जनगणना भएको छैन।
बहुत बोल्न थालेका छन्। देखाउनुहोस् न डकुमेन्ट, राजाले गुमाएको हो कि होइन। त्यसकारण त्यो शब्द बोल्न सकिन्छ समयक्रम आएपछि, किनभने यही देशमा रहने हो, यसको बारेमा हामी बोल्छौँ। फिर्ता भयो म हारेँ, फिर्ता भएन किन हुँदैन थियो म भन्नेवाला छु। अब जनगणनाको कुरा आयो, गर्नुपर्छ, गरिन्छ। लिपुलेकमा जनगणना हुन सक्दैन, टेरिटोरियल डिस्प्युट हो, त्यसमा जनगणना हुन सक्दैन। जनगणना गर्नलाई नेपाल सरकार अगाडि बढ्छ भने लिपुलेकमा वार हुन सक्छ।
नेपाल भारत युद्ध हुन सक्छ।
नेपाल भारत विरुद्ध अथवा भारत नेपाल विरुद्ध वार हुन सक्छ। टेरिटोरियल डिस्प्युट्समा जनगणना गर्न पाउने युनाइटेड नेसनको सिस्टममा छैन। यदि तपाईले बल जबस्ती गर्नुहुन्छ भने वार हुन सक्छ, लडाई हुन सक्छ नेपाल भारत बीच। त्यो लडाईले अरू राजनीतिक घटनाक्रम यहाँ कसरी परिवर्तन हुन्छ त्यो बुझ्नेले बुझ्छन्, नबुझ्नलाई म के भनौँ। तर जनगणनाको क्रममा लडाई हुन सक्छ। केपी शर्मा ओली मलाई लाग्छ सङ्कटकाल लगाएर भए पनि अगाडि बढ्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यही नै हो,
भनेपछि त्यो क्षेत्रमा जनगणना हुन असम्भव नै छ,
गर्न मिल्दैन, गर्न मिल्दैन।
गर्नै मिल्दैन, कानुनमा त्यो छ।
कानुनमा भन्दा पनि इन्टरनेसनल डिप्लोमेसीको किताब नि अलिअलि पढ्नुपर्छ। अरू देश भनेको फरक देश हो, हाम्रो आफ्नो मात्रै सोच्ने प्लान गरिन्छ कि नेपालमा, अरूको तर्फबाट पनि सोचिन्छ भने डिबेट हुँदैन। खालि आफ्नो मात्रै सोच्नुहुन्छ भने अदालतमा गएर एकजनाले जित्ने हो, हजुरको आफ्नो एजेन्डा राख्ने हो, मैले मेरो एजेन्डा राख्ने हो। कि केपी शर्मा ओलीले जित्ने हो कि हार्ने हो, सिधा कुरा हो, कि सत्तामा कि भित्तामा, होइन? मेरो स्टाइल त्यही हो। केपी शर्मा ओलीले सकेको लड्नुपर्छ, नेपाली जनताले साथ दिनुपर्छ, कि सत्तामा कि भित्तामा। यो अल्मलिएर देश अगाडि बढ्नेवाला छैन। केपीले सोचेको त्यो मेलम्चीको पानी केपीले नै ल्याउनु पर्ने स्थिति आयो। कृष्ण प्रसाद भट्टराई, केपीले सोचेको त्यो मेलम्चीको पानी केपीले नै ल्याउनु पर्ने भयो, केपी शर्मा ओली, होइन? र मैले एउटा माइकमा भनिदिएको थिएँ हजुरलाई, एक वर्ष अगाडि पानी झर्छ भन्नुभएको थियो बिना मगरजीले। कहाँबाट झर्छ भने अब त्यो पानी खै धाराबाट त झरेन, एक वर्षपछि चाहिँ किन झर्नु पर्ने? त्यति बेला किन नझरेको? उहाँका डेटहरू पनि चिप्ले। र मैले त्यति बेला भनेको धेरै आयोजनाहरू नेपालमा केपी शर्मा ओलीको हाई हाई हुन्छ भनेर डिले गराइएको थियो यो देशमा। त्यो पोखराको एयरपोर्ट,
तर मेलम्ची खानेपानीकै आयोजनाको कुराकानी गर्दाखेरि पनि कृष्णप्रसाद भट्टराईको नाम आउँछ यसमा, अहिले तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको नाम जोड्नुभयो, तर सबैले चाहिँ राजा वीरेन्द्रलाई बिर्सिए भन्छन् यसको परिकल्पनाकारी मुख्य योजनाकर्ता राजा वीरेन्द्र।
म यो पानी र उमा म त्यसरी नगरौँ। जनताको कृष्ण प्रसादजीको कार्यकर्ताले कङ्ग्रेस पार्टीलाई अगाडि सार्ने भयो, माओवादी कार्यकर्ताले बिना मगरले गर्दा हो भन्ने भयो, केपी शर्मा ओलीको कार्यकर्ताले केपी शर्मा ओलीले गर्दा भयो। अब म पब्लिक इनोभेटर, पानी त आयो नि। हिजो कुलमानजीले बत्ती बाल्दा चमक चमक गर्ने ती नेपालीहरू, पानी आउँदा चाहिँ केपी शर्मा ओलीलाई जस दिन नमिल्ने? मैले प्रश्न भनेको थिएँ, यो पानी ल्याउने काममा बिना मगरजीलाई पनि सम्मान गर्छु मैले, भलै ढिलो गर्नुभयो आफ्नो ठाउँमा छ, तर उहाँको कामको पनि त कन्ट्रिब्युसन केलाउनु पर्छ। राजनीतिक रूपमा भन्ने हो भने लोड सेडिङ हटाएको कुलमान र जनार्दन शर्माजीले र प्रचण्डले हो भन्यो, पानीको कुरा आयो फेरि यो बिना मगरले भन्यो, यो साइड भयो। जस्टिस लोड सेडिङ हटाउन प्रमुख भूमिका खेल्ने केपी शर्मा ओली हो। र त्यो लोड सेडिङ अन्त्य हुनुमा शेरबहादुर देउवाको पनि हात छ, उहाँ पनि प्रधानमन्त्री बन्नुभएको थियो।
त्यो डकुमेन्ट नै पेस गर्नुभएको छ।
पुष्पकमल दाहालजीको पनि हात छ, जनार्दन शर्माजीको पनि हात छ, मुकेश काफ्लेजीको पनि हात छ र कुलमान घिसिङजीको पनि हात छ। फरक पत्ता लगाउनुहोस् भन्दा अर्को बाटोतिर हिँड्ने, यी त अलि पढ्यो भने थाहा हुने कुराहरू हो। यो क्वेसनको आन्सर के हो? चारवटा ओपिनियन हुन्छ, यो चारवटै हो कि चारवटामा एउटा छान्नुहोस् भन्दा कुन छान्ने? यो टाइम टाइममा इन्ट्रान्स एक्जाम दियो भने यस्तो कुराहरू थाहा हुन्छ, इन्ट्रान्स एक्जाम दिनुपर्छ। अर्को कुरा मेलम्चीको कुरा मैले बारम्बार भनेको छु, मेलम्चीको कुरा आज पानी आउँदा कृष्ण प्रसाद भट्टराईलाई सम्झियो, भलै रेल आउला, भलै रेल नआउला केपी शर्मा ओलीको समयमा, तर जुन दिन रेल आउँछ नि केपी ओलीको नाम पनि सम्झिन्छ। कन्ट्रिब्युसन भिजनमा पनि कन्ट्रिब्युसन हुन्छ। मलाई रेल चाहिन्छ, त्यो पनि भिजन हो नि त। मेलम्चीको पानी काठमाडौँमा सपना थियो नि त उहाँको, हुन सक्ने कुरा बोलाइरहेछ नि त। उहाँले गर्नु भएन होला अथवा अरूले गरेनन् होला समयक्रममा, तर बोलेको कुरा त सही रहेछ नि। प्रमाणित केपी शर्मा ओलीका शब्दहरू यसै गरी हुनेछन् यो देशमा। र राजाले कृष्णप्रसाद भट्टराईजीको एक्जिक्युटिभ डिपार्टमेन्ट त उहाँले ह्यान्डल गरे हो। ब्याकमा त्यति बेला त वीरेन्द्र मजाले हुनुहुन्थ्यो, गभर्मेन्टको रूपमा केपी शर्मा ओलीले गरे हो, I mean Krishna Prasad भट्टराईले गरे हो, तर योजना वीरेन्द्रकै हो। मेरो यो योजना छ, के गरौँ मौसुफ, नभनिकन योजना पारित प्रधानमन्त्रीले गर्न पाउँदैन थियो। त्यसकारण विश्लेषण नगर्दा हुनुपर्छ। हाताहाती राजा वीरेन्द्रले नै स्वीकृति दिएको हो। कृष्णप्रसाद भट्टराई कार्यकारीको रूपमा उहाँलाई पनि सम्मान हो। केपीको काम केपीबाटै भयो, फेरि कृष्णप्रसाद केपी शर्मा। त्यसकारण राम्रो काम गर्ने सबैलाई धन्यवाद दिन सक्ने पात्रको जरुरी यो देशमा थियो।
हुन्छ, अब हामी अन्तिम चरणमा छौँ। अब यतिखेर राजनीतिक समीकरणको विषयलाई लिएर चाहिँ जस्तो तपाईँले भनिरहनु भएको छ, अब प्रचण्डजीले समर्थन फिर्ता लिए पनि कुनै किसिमको असर पर्दैन, केपी शर्मा ओली नै सर्वशक्तिमान हो भनेर भनिरहँदाखेरि अब त्यो किसिमको अवस्था नआउला, प्रधानमन्त्री केपी शर्मा ओली हट्ने अवस्था नआउला।
यस्तो हुन्छ, प्रश्न कुरा के
अब
हुन्छ भने जहिले पनि गेम खेल्दाखेरि लोहा गरम भए मार्दो हतौडा भन्ने सुन्नु भएको छ नि। लोहा गरम हुनुपर्छ, होइन भने त्यो हतौडाको कुनै काम हुँदैन। त्यो लोहा गरम इमिडिएटली थियो भनेको टक्क पुनर्स्थापना भएपछि। त्यसकारण अब त धेरै टाइम गइसक्यो नि, गोटी त धेरै चालिसकेका छ, समय दिएको छ, क्षमता केपी शर्मा ओलीको हेर्न नेपाली जनतालाई बाँकी छ। मैले अहिले किन भनिदिनु पर्यो होइन? संसद विघटन भन्थे 2 वर्ष अगाडि, विघटन भयो। विघटन नहुने बेलासम्म यो बौला आएछ, कहाँबाट के भएछ? विघटन भएर ओली तन्त्र भनेको भिडियो नै 17 लाख हेर्न पुगेछन् होइन? मैले गर्नु चाहिँ के? त्यसकारण जुन समयक्रम दिइएको छ होमवर्कको लागि, समयको बर्बादी भनेको धेरै इम्पोर्टेन्ट कुरा हो। पोलिटिक्समा रात रहे अग्राग पलाउँछ होइन? त्यसकारण पोलिटिकल आइडियोलोजीमा गेम खेल्न नसक्ने फेलर पात्रहरूको लागि मैले विश्लेषण गरेर समय बर्बाद गर्दिनँ। केपी शर्मा ओली अन्तिम विकल्प हो नेपाली राजनीतिको, र केपी शर्मा ओलीलाई काउन्टर दिन सक्ने नेताहरू दुईजना छानेको हो पहिल्यैदेखि, महन्त ठाकुर, नारायणमान विजुक्छे होइन? मेरो प्रश्न हो। र त्यसकारण महन्त ठाकुरजी सायद कसैको गोटीमा चल्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
भारत भ्रमणमा गएर आउनुभयो पछिल्लो समय, त्यसपछि उहाँको प्रधानमन्त्री बन्ने यो नाम नै अगाडि आयो।
कोइन्सिडेन्स, एउटा काम गरिदिउँ, हुन त धेरै भनेको हो। नेपालको इतिहासमा ती मधेसी नेताहरू, नेपालको इतिहासमा ती मधेसी कार्यकर्ताहरू, नेपालको इतिहासमा ती अरू पार्टीका कार्यकर्ताहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका ती कार्यकर्ताहरू र नेपालका समस्त जर्नलिस्टहरूले बोल्न नसकेको शब्द महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने 10 महिना अगाडि हान्ने पात्र हो म। कहाँ गए ती विश्लेषकहरू, कहाँ गए? अहिले महन्त ठाकुर प्रधानमन्त्री, हाँ क्या मजा आउँछ यस्तो विश्लेषणमा, रिटर्नमा ती शब्दहरू अरूले केलाउँदाखेरि। यो पब्लिक इनोभेटरको पावर हो, पोलिटिक्सलाई असली पासा फालिदिने। महन्त ठाकुर ओलीको विकल्प यदि समीकरण बन्यो भने महन्त ठाकुर प्रधानमन्त्री हो, महन्त ठाकुर प्रधानमन्त्री हो। तर प्रधानमन्त्रीको लागि मात्रै महन्त ठाकुरले राजनीति गरेको होइन। उहाँको राजनीति मधेसी मुद्दाहरू धेरै छन्, मधेसी मुद्दामा रेशम चौधरीलाई बढी जोडेर हेरिन्छ, त्यो मात्रै मुद्दा होइन। के रेशम चौधरी भन्दा पहिला आन्दोलन भएको थिएन? रेशम चौधरी भन्दा फागुन 16 गते 2064 साल गिरिजा प्रसाद कोइरालाजीसँग आन्दोलन भएको थिएन, सहमति भएको थिएन? मधेसको माग रेशम चौधरी होइन, यो गलत बनाइराखिएको छ। रेशम चौधरीको रिहाई केपी ओलीसँग जोडिएको छ। गलत मान्छेलाई रिहाई गर्दैछ है केपी ओली बनाउन खोजिएको छ मिडियामा, यो चलाकी हो।
उहाँ रेशम चौधरीलाई त मन्त्री पदसम्मको कुरा आइसक्यो अहिले।
म भन्दैछु यो केपी शर्मा ओलीलाई बदनामको बाटोमा लग्नको लागि यो समय हो। त्यसकारण मैले बारम्बार भनेको के हो भने चुनावको लागि हामीले वेट जति गरिन्छ नि केपी शर्मा ओलीलाई त्यति घाटा हुन्छ। जति चुनावको लागि वेट गरिन्छ त्यति मुद्दा फालिदिन्छन् विरोधीले।
भनेपछि फेरि पनि संसद विघटनको कुरा जोड्नुभयो,
त्यसपछि मैले भनेको कुरा त्यही हो, मधेसको मुद्दाको लागि पहाडबाट जसले एक मधेस एक प्रदेश हुन सक्थ्यो, यदि यो पत्र अन्तर्राष्ट्रिय अदालत लगेको भए भन्ने पात्र हो सर। म 2016मा अनि बल्ल मधेसी नेतासँग मेरो चिया माया भएको हो। मलाई मधेसले भनेर गरेको होइन, मैले दिएको कन्फ्लिक्टको कारणले बोलेको कुरा हो। 2016 को पत्रकार सम्मेलन हेरौँ न, एक मधेसको कुरा उठाएको छु मैले।
त्यो त घातक छ नेपालको लागि।
अर्को कुरा हुन त सङ्घीयता घातक छ, तर मधेसी दलका नेताहरू एउटा अलिअलि टाइसाई लगाउने एउटाले बोलेको सुने मैले, फल्लो बिहारबाट आयो रे, कहाँबाट आयो रे, बस्यो खायो हुर्क्यो नेपालमा, नेपाली गएको छ अमेरिकामा नागरिक, अमेरिकामा गएको नेपाली त्यहाँको वडा अध्यक्ष भयो भनेर न्युज छाप्छ नि यहाँ। त्यो गलत। जसले देशलाई धोका दियो त्यो गलत। अस्ट्रेलियाबाट आएर यो देशमा बस्छ भने उसलाई पनि राजनीतिक अधिकार दिइन्छ। कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले? यही सिस्टम एनालाइज गर्न नसक्ने नेपाली को हो? नेपाली मधेस घुमेको छ कोही? आधा जनसङ्ख्या छ मधेसमा। मधेसले चाह्यो भने नुन पनि चल्दैन काठमाडौँमा, पानी मेलम्चीले दियो त्यो पनि काठमाडौँमा, तेल चल्दैन, बेचे हुन्छ त्यो मोटरसाइकल 15,000मा। मधेसले पहाडलाई रक्षा गरेको छ भन्ने कुरा यदि बुझ्दैन नि पहाडीले, कुरा बुझ्नु भने सिचुएसन भयङ्कर हुन सक्छ। त्यसकारण अरूको कन्ट्रिब्युसन नदेख्ने, अरूलाई राम्रो नदेख्ने, अरूको बारेमा राम्रो बोल्न नसक्ने कारणले गर्दा आज देश यो भएको छ। त्यसकारण महन्त ठाकुर सत्ताको लागि होइन, मधेसको अधिकार रेशम चौधरी मात्र होइन, फेरि भनिदिनुहोस् राम्रोसँग, त्यो मधेसीको अधिकार मलाई लाग्छ यदि पारित भयो अथवा यदि सम्बोधन भयो भने केपी शर्मा ओलीले गर्नुपर्छ र गर्नुहुन्छ भन्ने मेरो मान्यता हो। त्यसकारण महन्त ठाकुरजी यो सरकारलाई समर्थन गर्नुपर्छ र गर्नुहुन्छ भन्ने मेरो एक्सपेक्टेसन छ। प्रधानमन्त्री र राष्ट्रपतिको कुरा अर्को एजेन्डा फालिदिउला नि समयक्रममा। सर धन्यवाद गरौँ न अब।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई समय समाधान।
Thank you. यस्तो हो नि त ल।